होइन, यो कब्जियत हुने हुने मैदाको डल्लोको खानेकुराहरू चाहिँ किन यति साह्रो मन परेको होला हामीलाई? हिजो मोमो बनाएँ, आज थुक्पा बनाएँ, अब भोलि मर्ने गरी कब्जियत हुने होला। त्यही पनि खान चाहिँ पापी पेटले छोड्दै छोड्दैन। अब हिजोको मोमो फ्रोजनमा थियो, हेर्नु साथीहरू, होइन? अब त्यो फ्रोजन मोमो अनि अहिले फ्रेस अचार बनाएर बुढा र बुढाको साथीलाई खान दिएँ। एकदमै भोक लागिरहेको थियो। अब हिजो पनि मैदाकै डल्लो, आज पनि मैदाकै डल्लो, त्यसमाथि मैदाकै फ्रेस थुक्पा बनाउन थालेको थिएँ। अनि मैले बिचमा चाहिँ यति उटिङ्गो गरेँ कि देखिहाल्नु भयो, होइन, हत्केला मर्ने गरी दुख्यो। अब यति उटिङ्गो गरे पछाडि त यति त डिजर्भै गरिन्छ। 2-3 घन्टासम्म चाहिँ हातको हत्केला मजाले दुखिरहेको थियो मेरो। अनि अचार बनाएँ मोमोमा हालिदिनको लागि। अनि अलिकति हिजोको सुप थियो, त्यो सुप हालेर अनि त्यसमा अचार हालेर दुईजनालाई मोमो खान दिएँ। अनि दुईजनालाई यति भोक लागेको रहेछ कि 2 मिनटमा सास पनि नफेरिकन भएभरको मोमोका डल्लाहरू सबै सकाए। ल हेर्नु त, मेरो बुढो गेममै व्यस्त। अनि अब चनाको झोल बनाउनतिर लागेँ म, हेर्नु है। चनाको झोल सादा बनाएँ। अनि अब चनाले मात्र कहाँ हुन्थ्यो र, मासु छैन भनेर बुढाले सोधिहाल्नुभयो। जहाँ मासु त्यहीँ मेरो बुढोको आँसु। अनि फेरि उनलाई एकदम हाई प्रोटिनवाला फुड चाहिन्छ। अनि अब आफ्नो बुढा जे भए पनि पतिदेव भव। अनि बनाएँ चिकनको, यो के जाति भन्छु, यो थाई फिलेवाला। मलाई चाहिँ त्यो चिकनको छातीको मासु मनै पर्दैन, आलु खा जस्तो लाग्छ। अनि यो यसो स्टाइल पारेर हल्का चिया दिएको नि, यो के जाति भन्छ, क्यामोमाइल टी हो कि के हो, मुस्कानले पर्लै मन पराएर खान्छे। अनि खिती तिती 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 उता बसेर हाँसिरहेको थिएँ बुढो। अनि बुढोलाई लिएर आएर ल काम गर भनेर भाँडा मजाएँ। हुन त के माझे हुनु, डिसवासर मारे हो, तर साँच्चीकै भन्नुपर्दा माझिदिनुहुन्छ है मेरो बुढो, साह्रै ज्ञानी हुनुहुन्छ। अब उता ऊ मेरो बुढोको कान्छी बुढी ऊ चाहिँ ऊ पर्लै मिल्ने साथी, उसलाई पिर परिरहेछ साथीले काम गरे भनेर। ऊ आफूले गर्न परे होइन, तिम्रो नि पालि आउँछ, बुढी त आउन देऊ न तिम्रो भनेर सोचिरहेको थिएँ म। अनि यो चाहिँ मेरो पति परमेश्वरको उटिङ्गो। ल हेर्नुहोस् त कति चाहिँ जानेको, चम्चा मुखमा हालेर प्याज काट्यो भने चाहिँ पिरो कम हुन्छ, साँच्चीकै हो रहेछ भन्दै हामीलाई भनिरहनु भएको थियो। अब यस्तो पनि हुन्छ होला त, पुरै दुईटा प्याज काटुन्जेलसम्म चम्चा मुखमा हाल्नुभयो। अनि उताबाट अमृतले चाहिँ चम्चा होइन डाडु हाल, अझ कम पिरो हुन्छ होला भन्दै हँसाइरहेको थियो। अनि म पनि के कम, सबजनालाई, मुस्कान कामबाट आएको थियो, अब त्यो पिठो बेलेर काट्न लगाएँ। काम गर्नलाई त मान्छे वरिपरि देखे पछाडि त मेरो पनि हात चल्दैन नि त, एक्लै हुँदा पो हो त, गर्छु फाटाफुट्टा भनेर गरिहाल्छु। मान्छे वरिपरि देखे पछाडि त मेरो पनि तीन नेत्र खुल्छ। अनि सबलाई बसाएर काम गराएँ।